हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अमिनलाई काम लाग्ने भनेर आज केही सामान्य खालको म एउटा चेन सर्वेको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। चेन सर्वे भनेको चाहिँ के हो भनेर आज यहाँहरूलाई म सामान्य रूपमा एउटा छोटो परिचय दिन्छु चेन सर्वेको। चेन सर्वे भनेको के हो भन्दा चेन र टेपको प्रयोग गरी गरिने सर्वेलाई चेन सर्वे भनिन्छ। जस्तो चेन सर्वे भनेको दिशा र दूरीको नापबाट नाप नक्सा गर्ने एउटा साधारण तथा सरल तरिका हो। चेन सर्वे भनेको भूमि वा कुनै क्षेत्रको नाप नक्सा गर्ने साधारण मेथड हो जसमा चेन वा टेपको प्रयोग गरी गरिने सर्वेको रूपमा लिइन्छ। चेन सर्वे प्रत्यक्ष रेखाको नाप लिई गरिने सर्वेक्षण हो भने यो पुरानो तथा साधारण ग्राफिकल सर्वेको रूपमा लिइन्छ। चेन सर्वे भनेको साधारण तरिकाले कम समय, कम खर्च, कम डिटेल भएको ठाउँमा प्रयोग गर्ने सर्वे हो। चेन सर्वे भनेको सर्वेलाई विभिन्न पोइन्टहरू राखी ती पोइन्टहरू चाहिँ एकअर्कामा जोडी ट्रायङ्गलको रूपमा विभाजन गरी अथवा सर्वेको क्षेत्रलाई चाहिँ ट्रायङ्गलमा विभाजन गरी गरिन्छ भने त्यसलाई चाहिँ चेन सर्वे भनिन्छ। अब चेन सर्वे भनेको म यहाँहरूलाई हल्का सामान्य एउटा मैले यहाँ कम्प्युटरमा टाइपिङ गरेर बनाएको छु, देखाउन चाहन्छु। चेन सर्वे भनेको भूमि वा कुनै पनि क्षेत्रको नाप नक्सा गर्ने साधारण मेथड हो जसमा चेन वा टेपको प्रयोग गरी प्रत्यक्ष रेखाको नाप लिई सर्वेक्षण गरिने धेरै पुरानो, साधारण र ग्राफिकल तरिका हो। के बुझ्नु पर्यो यहाँहरूले भन्दा चाहिँ चेन सर्वे चाहिँ सामान्य खालको सर्वेक्षण हो। कम समयमा, कम डिटेल भएको ठाउँमा र समथल अथवा समतल क्षेत्रमा प्रयोग गरिने सर्वे हो भन्ने कुरा बुझ्नु पर्यो। र चेन सर्वे चाहिँ ग्राफिकल तरिका मानिन्छ। अब यहाँहरूले यसमा चाहिँ अब के के हुन्छ भन्ने बुझ्नु पर्यो। सिधा रेखामा बिन्दुहरू बीचको दूरी नापिन्छ। अर्को छ क्षेत्रको आकृति र आकार पत्ता लगाउन बिन्दुहरू मिलाएर स्केच बनाइन्छ भनेको चाहिँ सर्वे गर्नुपर्ने सम्पूर्ण क्षेत्रमा चाहिँ पहिला स्टेसनहरू छनौट गरिएको हुन्छ। ती स्टेसनहरू चाहिँ एक अर्कामा ट्रायङ्गलको रूपमा जोडी चाहिँ तिनीहरूको चाहिँ ट्रायङ्गलको स्केच बनाई त्यो ट्रायङ्गलहरूलाई चाहिँ ट्रायङ्गलको साइडहरूलाई चाहिँ चेन वा टेपको प्रयोग गरी नापिन्छ र तयार गरिन्छ, एउटा नक्सा तयार गरिन्छ। सामान्यतया साना र साधारण लिनियर मेजरमेन्ट मात्र लिइन्छ। मैले भनिहालेँ अघि, सामान्य खालका कम डिटेल भएका साधारण लिनियर मेजरमेन्टहरू मात्र लिइन्छ भने यसमा एङ्गुलर मेजरमेन्ट लिइँदैन। चेन सर्वे चाहिँ के हो भनेर बुझ्नु पर्यो यहाँहरूले भन्दाखेरि यो लिनियर मेजरमेन्ट मात्र हो र एङ्गुलर मेजरमेन्ट चाहिँ यसमा लिइँदैन भन्ने कुरा बुझ्नु पर्यो। अब यसको विशेषताहरू चाहिँ के छ भन्दा सस्तो र सजिलो, सस्तो र सजिलो भनेको चाहिँ के हो भन्दा धेरै उपकरण चाहिँदैन र धेरै लगानी चाहिँदैन, कम समय, साना क्षेत्रको लागि छिटो हुन्छ। यो भनेको चाहिँ ठुलो क्षेत्रको लागि लिइँदैन, सानो क्षेत्रको लागि लिइन्छ। त्यही भएर यसको लागि चाहिँ छिटो हुन्छ भनेको। एकुरेसी, कम एकुरेसी अथवा ठुलो वा जटिल भूभागमा उपयुक्त हुँदैन, सामान्य क्षेत्रमा मात्रै उपयुक्त हुन्छ भनेको। Principle of chain survey. Chain survey triangulation सिद्धान्तमा आधारित छ। चेन सर्वेको सिद्धान्त भनेको सर्वे गर्नुपर्ने क्षेत्रलाई त्रिभुजको रूपमा जोडी साइडको लम्बाइ चेन वा टेपले नापेर नाप नक्सा गर्नु हो। मैले अघि नै भने के हो भन्दा सर्वे गर्नुपर्ने क्षेत्रलाई चाहिँ त्रिभुजको रूपमा विभाजन गरी र साइडको चेन ट्रायङ्गलको साइडको लेन्थहरू चाहिँ चेन वा टेपले नापेर नाप नक्सा गर्नु हो। यसरी सर्वे गर्नुपर्ने क्षेत्रलाई ट्रायङ्गलमा विभाजन गर्दा चाहिँ वेल कन्डिसन ट्रायङ्गल बनाउनुपर्छ। अब यो मैले वेल कन्डिसन मैले बाँकी टाइप गर्दै थिएँ। सकेसम्म चाहिँ हाम्रो वेल कन्डिसनल ट्रायङ्गल हुनुपर्दछ। वेल कन्डिसन ट्रायङ्गल भनेको 30 डिग्रीदेखि 120 डिग्रीसम्म है। यो भनेको चाहिँ 30 डिग्रीदेखि माथि र 120 डिग्रीसम्मको ट्रायङ्गललाई चाहिँ वेल कन्डिसन ट्रायङ्गल भनिन्छ भन्ने कुरा यहाँले बुझ्नु। अब चेन सर्वेको उद्देश्य चाहिँ के हो भन्दा जग्गाको एकुरेट प्लान बनाउनुको लागि, प्लटको एरिया पत्ता लगाउनुको लागि, पहिला सर्वे गरिएको एरियाको बाउन्ड्री ठिक छ कि छैन जाँच गर्नको लागि, प्लट वा एरियालाई टुक्रा भागमा ल्याउन, विभिन्न इन्जिनियरिङ प्रोजेक्टका लागि सेक्युर डाटा पत्ता लगाउन आदि यसको उद्देश्य हो। चेन सर्वे भनेको अघि मैले भनिहालेँ, सानो क्षेत्रमा चाहिँ उपयुक्त हुन्छ र चेन सर्वे ठुलो स्केलको नक्सा चाहिएको अवस्थामा, ठुलो स्केलको नक्सा चाहिएको अवस्थामा चेन सर्वे उपयुक्त मानिन्छ। अब प्रिन्सिपल अफ चेन सर्वे पनि मैले यहाँहरूलाई भनिहालेँ। अब चेन सर्वेको महत्त्व चाहिँ के छ भन्दा लिनियर मेजरमेन्ट मात्र लिनुपर्ने अवस्थाको डिटेल।